एभ्रिबडी, एमबिएस फर्स्ट सेमेस्टरको जुन म्यानेजरियल इकोनोमिक्सको युनिट वानको हामी आज छलफल गर्छौँ थ्योरिटिकल कन्सेप्टहरू। यसमा के छ भनेपछि Introduction to Managerial Economics and Theories of Firm भन्छ है। यसमा के के कुरा छ भनेपछि म्यानेजेरियल इकोनोमीको बारेमा, म्यानेजेरियल इकोनोमी र थ्योरिज अफ फर्म है, फर्मको थ्योरिजहरूको बारेमा यहाँ छ। म्यानेजेरियल इकोनोमिक्स भन्ने बित्तिकै के हो त? Managerial economics, let's discuss here. Managerial economics भन्ने बित्तिकै एउटा इकोनोमिक्सको एप्लिकेसन हो, जुन application of economic principle and method to business practice, दुईवटा कुरा है। It is the के हो भनेपछि एउटा हाम्रो एप्लिकेसन अफ इकोनोमिक, यो भन्ने बित्तिकै के बुझ्नुपर्छ भने application of economic principle, जुन हाम्रो अर्थशास्त्रका सिद्धान्तहरूको एप्लिकेसन एन्ड दुईवटा कुरा है म्यानेजेरियल इकोनोमी। अर्को हाम्रो business method of business practice, अर्को हाम्रो मेथड्स अफ बिजनेस प्र्याक्टिस भन्छ है। बिजनेस प्र्याक्टिसको मेथड के छ त्यो एउटा एप्लिकेसन अफ इकोनोमिक प्रिन्सिपल, दुईवटा कुराहरू मध्यनजर गर्नु पऱ्यो। Managerial economics, application of economics भन्छ, इकोनोमिक प्रिन्सिपल जुन इकोनोमिक अर्थशास्त्रका सिद्धान्तहरूको एप्लिकेसन हो, कहाँ कहाँ लाग्ने, के के लाग्ने, अनि बिजनेसमा कसरी प्र्याक्टिस भइरह भनेकै म्यानेजेरियल इकोनोमिक्स हो। यो म्यानेजेरियल इकोनोमिक्स हो भनेपछि अर्थात् हामीले म्यानेजेरियल इकोनोमिक्सलाई के पनि भन्छौँ भने एप्लिकेसन अफ इकोनोमिक थ्योरी भन्छ। जस्तै एउटा बिजनेसले प्लानिङ गर्नु पऱ्यो है, बिजनेसले के गर्नु पऱ्यो भनेपछि प्लानिङ गर्नु पऱ्यो। प्लानिङ कस्तो हुनु पऱ्यो भन्दाखेरि फरवार्ड प्लानिङ गर्नु पऱ्यो भने बिजनेसले त्यतिखेर अब फरवार्ड प्लानिङ गर्नु पऱ्यो। अर्को के गर्नु पऱ्यो, एउटा कुरा यो, अर्को कुरा के गर्नु पऱ्यो भने डिसिजन मेकिङ गर्नु पऱ्यो। संस्थामा कति सेल गर्ने, कति के गर्ने, कति के गर्ने, हरेक खाले डिसिजन निर्णयहरू गर्नु पऱ्यो। यो निर्णय गर्ने बेला बिजनेस एप्लिकेसन अफ जुन हाम्रो यो पनि के हो त, एप्लिकेसन हो, एप्लिकेसन अफ इकोनोमिक थ्योरी भन्छ। अर्थशास्त्रका थ्योरीहरू छ जुन हो, यो थ्योरिजहरू छ, यो थ्योरीको एप्लिकेसन साथसाथै एन्ड यो थ्योरीको एप्लिकेसन र त्यसै गरी हामीले चाहिँ बिजनेस प्र्याक्टिसहरू कसरी भइरहेको छ, बिजनेस प्र्याक्टिसहरू कसरी भइरहेको छ त हो, यो दुइटाको लागि हामीले के भन्छ म्यानेजरियल इकोनोमिक्सको डेफिनेसन यहीँबाट हुन जान्छ, यसको कन्सेप्ट भनेको। अब हामी स्कोपहरू हेरौँ त, स्कोप के छ त यसको है। Scope, let me here discuss the scope. Scope भन्ने बित्तिकै डिमान्ड एनालाइसिस र फोरकास्टिङ गर्नको लागि यो संस्थामा कति डिमान्ड गर्ने, हामीले कति डिमान्ड गर्ने गुड्स या सर्भिसहरूको, त्यही भएर डिमान्डको एनालाइसिस भन्छ, विश्लेषण कसरी गर्ने र अनि फोरकास्टिङ कसरी गर्ने, फ्युचरमा कति डिमान्ड हुन्छ त त्यसलाई हामीले डिमान्ड फोरकास्टिङ कति गर्ने, एउटा कुरा स्कोप छ यसको एरिया भनेको। अर्को यो म्यानेजेरियल इकोनोमीले के गर्छ भनेपछि हाम्रो थ्योरी अफ प्रोडक्सन हुन्छ हो, थ्योरी अफ प्रोडक्सनमा कति हामीले प्रोडक्सन गरेको छ र थ्योरी अफ प्रोडक्सन अथवा सिबिपी भन्ने हुन्छ, कस्ट बेनिफिट एनालाइसिस है, अर्थात् कस्ट एनालाइसिस, कति खर्च लाग्यो त संस्थामा अहिलेसम्म, कति प्रोडक्सन उत्पादन भयो त, युनिट्सहरू प्रोडक्सनहरू, युनिट भनेको ल्यापटपहरू बनाउँछ होला, जे जे बनाउँछ त्यो। र अर्को हाम्रो के छ भनेपछि प्राइस थ्योरी र थ्योरी अफ एक्सचेन्ज भन्छ है, theory of price, pricing theory भनौँ न। अर्को प्राइसिङ थ्योरीको कुरा रह्यो, प्राइस कति राख्ने, के राख्ने, विभिन्न थ्योरिजहरू छ प्राइसिङको लागि, प्राइस स्किमिङ पोलिसिजहरू थ्योरीहरू, प्राइस डिस्क्रिमिनेसन पोलिसी थ्योरीहरू। त्यसपछि हाम्रो एक्सचेन्ज, प्राइस एक्सचेन्ज, त्यसपछि हाम्रो थ्योरी अफ एक्सचेन्ज भन्ने हुन्छ, थ्योरी अफ एक्सचेन्ज भन्छ है, थ्योरी अफ एक्सचेन्ज भनेको भनिन्छ। र त्यसै गरी अर्को हाम्रो यिनीहरूले केमा हेल्प गर्छ भनेपछि हाम्रो क्यापिटल र इन्भेस्टमेन्टमा है, theories of capital and investment, सबै theory, theory of capital scope भन्ने बित्तिकै एन्ड इन्भेस्टमेन्ट। अब बिबिएस या बिएससी, ए बिएससी त हुँदैन, अब बिबिएस अलिअलि इकोनोमिक फिजिक्समा थोरै थोरै हुन्छ, त्यो अलि अर्कै एनालाइसिस हो त्यो भनेको, यहाँ म्यानेजमेन्टसम्म हुँदैन। त्यो भएर हाम्रो यसमा के हुन्छ भनेपछि थ्योरी अफ क्यापिटल र इन्भेस्टमेन्टमा बिबिएसको इकोनोमिक्समा म्याक्रो माइक्रो दुइटैमा, अनि अब सिएको क्याप वान भन्ने हुन्थ्यो अहिलेको भन्यो भने पुरानोमा क्याप वानमा सिए इन्टरमिडिएटमा इकोनोमिक्स हुन्छ आइसिआईको र आइक्यानको। अब यहाँ पनि हामीले विभिन्न च्याप्टरको नामहरू छ कि त्यही हो यहाँ। अब म्यानेजेरियल इकोनोमिक भनेको त्यो च्याप्टरको नाम हो कि। अब डिमान्ड यहाँ यो हाम्रो एमबिएसमा पनि यो च्याप्टरको नामहरू छ नि त, यो च्याप्टरको नाम लेख्ने हो। स्कोप सोध्यो भने cost analysis, theory production, pricing theory, theory of exchange, theory of capital investment, अब थ्योरी अफ प्रोफिट म्याक्सिमाइजेसन भनेर पढेँ। त्यही भएर अर्को के छ भनेपछि त्यो चार्जर पनि लेखिराखेँ एकछिन है, एकछिन एकछिन एकछिन। अब त्यसपछि मैले अर्को पेजमा गरेँ। अर्को हेरौँ, अर्को के छ त नेक्स्ट भनेपछि थ्योरी अफ प्रोफिट है। थ्योरी अफ प्रोफिट म्याक्सिमाइजेसन र रेभिन्यू म्याक्सिमाइजेसन भनेको थ्योरी अफ प्रोफिटहरू। र त्यसै गरी अब हाम्रो बिजनेसको चाहिँ टेक्नोलोजिकल, सोसियो कल्चरल, इकोनोमिकल जुन हाम्रो व्यावसायिक वातावरण भन्छ है, बिजनेस इन्भाइरोमेन्ट हो, यसरी रह्यो हाम्रो यो चाहिँ स्कोपहरू भन्छ। र अब त्यसपछि हामीले रोलहरू हेरौँ त। रोल भूमिका के छ त? रोल पनि भन्न सक्छ, इम्पोर्टेन्स पनि भन्न सक्छ है। अब्जेक्टिभ, इम्पोर्टेन्स, रोल के छ त यसको बिजनेस इकोनोमिक्स, म्यानेजेरियल इकोनोमिक्स र बिजनेस डिसिजन मेकिङमा भन्छ है। रोल अफ अर्थात् इम्पोर्टेन्स अफ बिजनेस है। बिजनेस इकोनोमिक र म्यानेजेरियल इकोनोमिक फरक हो है। Business economics, managerial economics comma managerial economics, importance त उस्तै उस्तै हुन्छ है। म्यानेजेरियल इकोनोमिक्स इन बिजनेस कता भनेपछि हाम्रो बिजनेस डिसिजन मेकिङ, व्यावसायिक हाम्रो निर्णयहरू गर्नु पर्यो। त्यो व्यावसायिक निर्णय गर्दै गर्दा यसको महत्त्व के छ त भन्ने कुराहरू इम्पोर्टेन्स हेरौँ। पहिलो के गर्छ भनेपछि बिजनेस मेकिङको लागि यो एउटा खम्बा बनिदिन्छ भन्छ। यसलाई भन्छ फाउन्डेसन है। यसलाई के भन्छ भने foundation of business decision making। व्यावसायिक निर्णय गर्नको लागि एकदमै खम्बाको रूपमा, बेसको रूपमा, foundation of business decision making है। अनि अर्को के गर्छ भनेपछि यसको इम्पोर्टेन्ट भनेपछि it help to determining for useful pricing decision है। अर्को के छ भनेपछि यसले म पोइन्ट पोइन्टहरू लेख्दै जान्छु। प्राइसिङ डिसिजनको लागि पनि हेल्प गर्छ। प्राइसिङ डिसिजन, कति प्राइस राख्ने, कति के राख्ने, कति के राख्ने यो। अर्को यसले के गर्छ भनेपछि हाम्रो प्राइसिङ डिसिजन भयो। अर्को इकोनोमिक जुन हाम्रो क्वान्टिटिजहरू कति छ, इओक्यूहरू, इन्भेन्ट्री लेभल मेन्टेन है। यसलाई के भन्छ भने इन्भेन्ट्री लेभल मेन्टेनेन्स पनि भन्छ। इन्भेन्ट्री लेभल मेन्टेनेन्स अर्थात् अर्को भाषामा हामीले यसलाई के भन्छ भनेपछि इकोनोमिक क्वान्टिटिजहरू है, relevant economic quantity, reliable and relevant economic quantity, relevant जुन हाम्रो इकोनोमिक क्वान्टिटी भन्छ। यसले के गर्छ त हाम्रो रेलिभेन्ट इकोनोमिक क्वान्टिटिज, इकोनोमिक क्वान्टिटिजहरूमा हेल्प गर्छ म्यानेजेरियल इकोनोमिकहरूले। अर्को हाम्रो यसले के गरिदिन्छ भनेपछि अब यसले जुन हाम्रो इस्टिमेसन गर्छ है, इस्टिमेसन यसले के गर्छ भनेपछि एस्टिमेसन अफ इकोनोमिक रिलेसनसिप है, इकोनोमिक रिलेसनसिपको एस्टिमेसन, इकोनोमिक रिलेसनसिपको इस्टिमेसनहरू गर्ने काम गर्छ भनेको छ। र त्यसपछि हाम्रो बिजनेस इन्भाइरोमेन्टहरूको केसमा help to understand business environment है। अर्को के गर्छ भनेपछि अन्डरस्ट्यान्डिङ बिजनेस इन्भाइरोमेन्ट भन्छ। व्यावसायिक इन्भाइरोमेन्ट कस्तो छ त त्यो बुझ्नको लागि पनि यो इम्पोर्टेन्ट छ भनेको है। इम्पोर्टेन्स, यसरी इम्पोर्टेन्सहरू हेर्न सक्नुहुन्छ।
एउटा के भन्छ, डिसिजन मेकिङको लागि फाउन्डेसन बनाउँछ। अर्को प्राइसिङहरू कति राख्ने, के राख्ने बनाउँछ। अर्को हाम्रो इकोनोमिक क्वालिटिजहरू हुन्छ, जुन इकोनोमिक क्वान्टिटिजहरू भनौँ न, मेन्टेन इन्भेन्ट्री लेभल मेन्टेन गर्नको लागि। अर्को के गर्छ भने इकोनोमिक रिलेसन, आर्थिक सम्बन्धहरू स्थापना गर्ने, इस्टिमेट गर्नु लागि पनि हेल्प गर्छ। अर्को चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्ट बुझ्नको लागि हेल्प गर्छ भन्ने यो इम्पोर्टेन्स रह्यो। अब त्यसपछि हाम्रो फङ्सन अफ प्रोफिट है। अब फङ्सन अफ प्रोफिट हेर्छौँ। यसलाई मैले सर्टमा बुझ्ने कोसिस गर्छौँ हामीले। Functions of profit, let's see here function of profit. यो ना मुनाफाको हाम्रो काम फङ्सनहरू, मुनाफाको फङ्सनहरू हेरौँ त। पहिलो के भन्छ भनेपछि यसले फङ्सन अफ प्रोफिट भनेको अब जस्तै हामीले कम्पनीलाई ठुलो बनाउनु पर्यो, त्यसका लागि अब इन्सेन्टिभहरू दिन सक्छ। इन्सेन्टिभ्स अफ अथवा इन्सेन्टिभ फर भनौँ न, इन्सेन्टिभ फर एक्सपान्सन। संस्था ठुलो ग्रोथ हुनको लागि एउटा इन्सेन्टिभ प्रोभाइड गर्छ प्रोफिट। प्रोफिट धेरै छ भनेपछि यो राम्रो कम्पनी छ भने इन्सेन्टिभ आउँछ। त्यही भएर अनुदान सनुदानहरू, गभर्मेन्ट ग्रान्ट्सहरू, यी धेरै कुरा आउँछ। अर्को यसले के गर्छ भनेपछि प्रोफिटले चाहिँ के भन्छ, नयाँ इन्भेस्टरहरूलाई एट्र्याक्सन गर्छ है, एट्र्याक्टिङ न्यू इन्भेस्टर भन्छ फर इन्भेस्टमेन्ट है। इन्भेस्टर, नयाँ इन्भेस्टरहरूलाई, लगानीकर्ताहरूलाई आकर्षित गर्छ है। पिई रेसियो हेरेरै मान्छेहरूले सेयर किन्छन्, सेयर बजारमा पनि थाहा छ होला हामीहरूलाई, जो जो किनिरहेको त्यसलाई। अर्को यसले के गर्छ भनेपछि रिसर्च एन्ड आरएनडी है, आरएनडी भन्छ। It help to research and development, research and development, research and डेभलपमेन्टमा help गर्दै जान्छ भन्छ। अर्को नयाँ मार्केट इकोनोमीमा सञ्चालन गर्न हेल्प गर्छ है। अर्को के गर्छ भनेपछि operation of new market environment, new market economy भनौँ न, नयाँ बजार अर्थतन्त्रको चाहिँ सञ्चालन गर्न हेल्प गर्छ। खोज तथा अनुसन्धान अथवा विकासमा हेल्प गर्छ। नयाँ लगानीकर्ताहरूलाई आकर्षित गर्छ, एट्र्याक्टिङ the new investor. अर्को यदि हाम्रो प्रोफिट भयो भने फ्युचर ग्रोथका लागि हामीले विभिन्न इन्सेन्टिभ्सहरू, सुविधाहरू, ग्रान्ट्सहरू, ट्याक्स बेनिफिटहरू, कति धेरै कति धेरै कुराहरू यहाँबाट आउने गर्दछ भनेको। 4 वर्षको प्रोफिटहरू छ भनेपछि हामीले भ्याट निकाल्दै गर्दाखेरि पनि जुन क्यापिटल गेनदेखि लिएर सबै हामीले निकाल्दै जान्छ। अरू कुरा छोडिदिने, प्रोफिट लस एकाउन्ट बनाउँदै गर्दा के हुन्छ त? त्यसमा प्रोफिट लस एकाउन्ट बनाउँदै गर्दाखेरि क्यापिटलमा जोडिन्छ प्रोफिट, त्यही भएर नेटवर्थ पनि बढ्यो कम्पनीको, त्यही भएर एक्सपान्सन भनेर बुझ्न सकियो है। एनिवे, अझै धेरै कुराहरू छ। अब हामीले यसले चाहिँ अझै कुराहरू गर्दै गर्दा यसले पर्फर्मेन्स राम्रो गराउँछ। त्यसपछि हाम्रो फ्युचर क्यापिटलहरू सप्लाई गर्न हेल्प गर्छ भन्ने हो। ल है, अर्को के गर्छ भनेपछि फ्युचर क्यापिटल सप्लाई है। फ्युचर क्यापिटल सप्लाई भनेको यदि प्रोफिट म्याक्सिमाइजेसन राम्रो छ भनेपछि भविष्यमा राम्रो लगानीकर्ताहरू आउँछन्, फ्युचर क्यापिटल म्याक्सिमाइजेसन भन्छ। अनि अर्को यसले के गरिदिन्छ त भनेपछि हाम्रो पर्फर्मेन्स मेजर गर्छ एन्ड मेजरमेन्ट अफ पर्फर्मेन्स है। अर्को यसले के गर्छ भनेपछि measurement of performance, performance measurement गर्दै जान्छ भनेको छ। अब त्यसपछि हाम्रो प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभहरू हेरौँ त। अब्जेक्टिभ के छ थ्योरी अफ फर्मको, अर्थात् प्रोफिट म्याक्सिमाइजेसन अर्थात् थ्योरी अफ फर्म भन्छ, प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ है। अर्को हेडिङ हामी पढ्छौँ profit maximization objective, profit maximization objective अर्थात् थ्योरी अफ फर्म, अर्थात् यसलाई के पनि लेख्न सक्छौँ हामीले, theory of firm. Profit maximization objective र थ्योरी अफ फर्मको बारेमा बुझौँ है। प्रोफिट म्याक्सिमाइजेसन र थ्योरी अफ फर्ममा है, यो एउटा क्लासिकल र नन क्लासिकल इकोनोमिक्स जुन हाम्रो प्रोफिट म्याक्सिमाइजेसन थ्योरीमा भर पर्छ। यसको उद्देश्य के हो त भनेपछि कुनै पनि फर्मको प्रोफिट म्याक्सिमाइजेसन गर्ने उद्देश्य हो। यसमा के गरिन्छ भनेपछि जुन हाम्रो लगानीकर्ताहरू छन्, उद्यमीहरू छ, इन्टरप्रिनियर भन्छ, उद्यमीहरू छ, यिनीहरूले के गरिदिन्छ त भनेपछि हाम्रो एकदमै सत्य अर्थात् रेसनल बिहेभियरहरूलाई मध्यनजर गरेर प्रोफिट म्याक्सिमाइजेसन गर्नतिर लाग्छन्। प्रोफिट म्याक्सिमाइजेसन भन्ने बित्तिकै अब हाम्रो म्यानेजरियल इकोनोमिक्सको लागि एकदमै केन्द्रीकृत कुरा हो, बिचको कुरा हो। त्यही भएर प्रोफिट हाम्रो संस्था एकदमै संस्थाको अस्तित्व रहनका लागि पनि प्रोफिट चाहिन्छ नै। संस्था सञ्चालन गर्नको लागि यदि प्रोफिट छैन भने संस्था नै गायब रहन्छ। For existence of the validity of an organization or to maintain or operation of the organization, it is necessary to make the profit maximization भनेर हामीलाई थाहा हुनु पर्यो। त्यसपछि sorry guys for disturbance, let's hear. त्यसपछि हामीले दुईवटा एप्रोचेसहरू छ प्रोफिट म्याक्सिमाइजेसनको लागि। टोटल रेभिन्यू अर्थात् हाम्रो टोटल कस्ट है, टिसिटिआर अर्थात् टिआरटिसी एप्रोच भन्ने हुन्छ एउटा, अर्को एमसिएमआर एप्रोच है। कस्ट र रेभिन्यू, रेभिन्यू त रेभिन्यू हो, टिसिटिआर, अर्को एमसिएमआर, मार्जिनल र टोटलको हिसाबले। मार्जिनल भनेको एक एक युनिट थप गर्दै गर्दा अनि टोटल भनेको यस्तो। अब यसको बारेमा हेरौँ त थोरै, हामीले यसको बारेमा केही कन्सेप्टहरू लेखौँ। अब यसमा के छ त भनेपछि प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ हेर्दै जाँदाखेरि दुईवटा, एउटा क्लासिकल भन्ने हुन्छ, एउटा क्लासिकल र अर्को चाहिँ हाम्रो के छ भने नन क्लासिकल है। एउटा क्लासिकल, अर्को नन क्लासिकल। जुन हाम्रो इकोनोमिक्सहरू छ, इकोनोमिस्टहरू हुन्छन्, जुन क्लासिकल थ्योरी अफ इकोनोमिक्सहरू पढेको है, इकोनोमिस्ट्सहरू, अर्थशास्त्रीहरू, क्लासिकल र नन क्लासिकल अर्थशास्त्रीहरूले के भने भनेपछि प्रोफिट म्याक्सिमाइजेसन चाहिँ प्रोफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ हो फर्मको भन्छ है। यिनीहरूले के भने भनेपछि प्रोफिट म्याक्सिमाइजेसन है, यिनीहरूले के भने त profit maximization is the one of the most important objective of an organization भन्छ। अब्जेक्टिभ अफ एन अर्गनाइजेसन या फर्म या कम्पनी है, यिनीहरूको नाफा कमाउने भनेको एकदमै सबैभन्दा ठुलो अब्जेक्टिभ, उद्देश्य हो भनेर भनेका थिए। तर अनि त्यसपछि के भन्यो भनेपछि इन्टरप्रिनियरहरूले चाहिँ के गर्न थाले, उद्यमीहरूले प्रोफिट म्याक्सिमाइजेसन गर्न थाले, जो चाहिँ उनीहरूको रेसनल बिहेभियर हो। अब त्यसपछि हाम्रो के रह्यो त एन्टरप्रेनियरहरू। त्यसपछि हामीले एन्टरप्रेनियरहरू छन्, जुन एन्टरप्रेनियरहरूले के गर्न थाले त एन्टरप्रेनियरहरूले यस्तो बिहेभियर ल्याउन थाले अर्थात् रेसनल बिहेभियर लिएर अर्थात् entrepreneur believes that profit maximization चाहिँ म्याक्सिमाइज प्रोफिट भनौँ है, अर्थात् प्रोफिट म्याक्सिमाइजेसन अर्थात् म्याक्सिमाइज भनेको धेरै, म्याक्सिमाइज प्रोफिट भन्छ है, प्रोफिट म्याक्सिमाइज प्रोफिट भन्छ है, म्याक्सिमाइज प्रोफिट भन्छ। इन कसरी भन्दाखेरि इन रेसनल, एकदमै सान्दर्भिक अर्थात् सुहाउँदो तरिकाले, फेयर तरिकाले कमाऊ भनेको, न कि गुणस्तरहरूलाई ध्यान नदिएर हावा हावा क्वालिटी गरेर प्रचार मात्र गरेर नाफा कमाउने छोटो टाइमको हिसाबले नगर भनेर भनेको हो। त्यही भएर प्रोफिट म्याक्सिमाइजेसन भनेको एकदमै केन्द्रको विषय हो भनेको, सेन्ट्रल कन्सर्न हो म्यानेजरियल इकोनोमिकमा है। सो it is called है, सो it is called केन्द्रीकरण है, central, so it is called central concern हो, central concern in भनौँ न, इन म्यानेजेरियल इकोनोमी है। जुन म्यानेजेरियल इकोनोमिक्समा केन्द्रको कुराहरू भनेको हामीले प्रोफिट म्याक्सिमाइजेसन हो भनेर भनेको छ। यो भनिसकेपछि हामीले यो प्रोफिट के चाहिन्छ भनेपछि हेर त, profit is necessary for existence of the company, कम्पनीको अस्तित्वको लागि, एक्जिस्टेन्स एन्ड अपरेसन, सञ्चालनको लागि। यदि प्रोफिटै छैन भने अनि कसरी कर्मचारीको भाडा के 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 दिएर संस्था चल्छ होला भनेको, अपरेसन अफ the firm. यो कुराहरू पनि हामीले यहाँ भन्न सक्छौँ। अब हामीले एप्रोचेसहरू हेर्छौँ। एप्रोचेसहरूमा दुईवटा एप्रोचेस छ। एउटा एप्रोचेस छ TRTC, total revenue total cost। अर्को चाहिँ हाम्रो के छ भने एमआर, मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट, एमसिएमआर एप्रोच भन्छ, अर्थात् एमआरएमसी एप्रोच भन्छ। अब टोटल हाम्रो यो एप्रोचले के भन्छ हेरौँ त। टिसिटिआरटिसी एप्रोचले के भन्छ त? टिसिटिआर एप्रोचले के भन्छ भनेपछि प्रोफिट भनेकै total revenue minus total cost हो भन्छ। प्रोफिट म्याक्सिमाइजेसन कब हुन्छ? जब चाहिँ यसले भन्छ डिफरेन्स बिट्विन है, यो हामीले difference between total revenue minus total cost है, total revenue minus total cost यदि एक्सिड आयो, पोजिटिभ आयो, त्यसलाई हामीले के भन्छौँ? प्रोफिट भन्छौँ भनेर भन्छ। अनि यसले के भन्छ भने मार्जिनल कस्ट, मार्जिनल भनेको एउटा एडिसनल युनिट प्रोडक्सन गर्दै गर्दा कति नाफा हुन्छ, त्यही भएर मार्जिनल कस्ट भनेकै के हो भने यसले प्रोफिट भनेको पाई है, पाईले डिनोट गर्छौँ, त्यही भएर पाई, प्रोफिट पाई हो भनेर भनेको छ। तर यसले के भन्छ भनेपछि अब यो एप्रोचमा फर्मले इक्विलिब्रियममा मेन्टेन गर्नु पर्यो, दुईवटा कन्डिसनहरू छ, एमसी र एमआर इक्वल हुनु पर्यो, जुन हाम्रो एमसी इन्टरसेक्ट एमआर बिलो भन्छ है। एमसी र एमआर यसको कन्डिसनहरू हेरौँ है। यो एप्रोचको दुईवटा कन्डिसनहरू छ। एउटा के छ भनेपछि इक्विलिब्रियममा पनि एमसी र एमआर इक्वल हुनु पर्यो। यो कन्सेप्ट भन्दा पनि यो एमसी र एमआर इक्वल हुनु पर्यो है, एमसी र एमआर इक्वल हुनु पर्यो। अर्को चाहिँ हाम्रो जुन यसरी यो ग्राफमा एमसी कर्भहरू छ, इन्टरसेक्ट एमआर फ्रम बिलो। अब एमसी यो छ अनि एमआर यहाँबाट इन्टरसेक्ट गर्छ तलबाट, यस एमआर चाहिँ हाम्रो इन्टरसेक्ट गर्छ तलबाट भनेर भन्छ। अब हाम्रो भ्याल्यु म्याक्सिमाइजेसन थ्योरी मोडल हेर्छौँ। अब let's see here value maximization theory model. Value maximization theory model, value maximization theory मोडलले के भन्छ त? अब यो थ्योरीलाई हामीले वेल्थ म्याक्सिमाइजेसन थ्योरी पनि भन्छ है। त्यही भएर वेल्थ म्याक्सिमाइजेसन थ्योरी। अब यो ब्याचलरतिर पढेको है, यो सिएको फाइनेन्समा पनि पढेको, सेकेन्ड थर्ड लेभलतिर। अब हेरौँ, अब जुन भ्याल्यु म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन थ्योरी भनेको के हो? अब यो थ्योरी चाहिँ हाम्रो, यो थ्योरीले के भन्छ भनेपछि प्रोफिट म्याक्सिमाइजेसनको एउटा अल्टरनेट थ्योरी है। यो चाहिँ हाम्रो अल्टरनेट वैकल्पिक थ्योरी हो, alternate theory of profit maximization है। प्रोफिट म्याक्सिमाइजेसन, नाफा मात्र ठुलो कुरो होइन भन्छ यसले, नाफा मात्र होइन, अब संस्थामा सेयरको भ्याल्यु अथवा सेयर होल्डरको भ्याल्यु यो पनि कन्सिडर गर भनेको। त्यही भएर यो थ्योरीले के भन्छ भने प्रोफिट म्याक्सिमाइजेसनको अल्टरनेटिभ थ्योरी हो। यसले चाहिँ प्रोफिट म्याक्सिमाइजेसनको विकनेसेसहरूलाई सल्भ गरेको छ है। सल्भ विकनेसेसहरू, weaknesses of profit maximization, profit म्याक्सिमाइजेसनको कमी कमजोरीहरूले समाधान गर्दै जान्छ, कमी कमजोरीहरू समाधान गर्दै जान्छ। अब भ्याल्यु म्याक्सिमाइजेसन भनेको लङ रन अब्जेक्टिभ हो फर्मको है। त्यही भएर लङ रन थ्योरी र सर्ट रन थ्योरी भनेर अब ब्याचलरमा पढेको हो, यहाँ पनि अब कुनै च्याप्टरमा आयो भने पढ। लङ रन थ्योरी यो त 11 12मा पनि हुन्छ होला इकोनोमिक्स पढ्नेहरूले। अब लङ रन थ्योरी यसले के गर्छ भने it is based on long run theory भन्छ है।
लङ रन थ्योरीमा यो बेस गर्छ। अनि यसले के भन्छ भनेपछि अर्को जुन हाम्रो सोलोमन र जुन हाम्रो प्रिङ्गलको एउटा प्रिन्सिपल छ है, हेरौँ त, एउटा को छ सोलो, जुन हाम्रो सोलोमन छ एउटा सोलोमन, यो इकोनोमिक्सहरू है, जस्तै स्मिथहरू एडम स्मिथ जस्तै यिनीहरू पनि नामहरू हो कि यिनीहरू इकोनोमिक्सका वैज्ञानिकहरू। हेर त, प्रिन्जल र सोलोमनले के भनेको थियो थ्योरी। अब यिनीहरूले के भन्यो भनेपछि when time, जब समय, when time period is short, जब समय छोटो हुन्छ, पिरियड is short, जब समय के हुन्छ, छोटो हुन्छ, when time period is short, जब समय छोटो हुन्छ, time period is short and uncertain is not much, त्यतिखेर के हुन्छ भने अनिश्चितता भनेको धेरै हुँदैन, अनसर्टेन is not much. यति राम्रो कुरा भने अनिश्चितता, अनसर्टेन is not much, अनिश्चितता धेरै हुँदैन। जब चाहिँ हाम्रो के भन्यो भने when time period is short, uncertain is not much, uncertain चाहिँ धेरै हुँदैन। प्रोफिट म्याक्सिमाइजेसन र भ्याल्यु म्याक्सिमाइजेसन के हुन्छ त्यतिखेर सेम हुन्छ भन्छ। छोटो समयमा त दुइटै सेम हो, प्रोफिट म्याक्सिमाइजेसन, यति राम्रो कुरा दियो है, Maximization and profit maximization and value maximization are same, value maximization are same, यो दुइटै के हुन्छ, सेम हुन्छ भनेर भनेको छ यो थ्योरीले है, यिनीहरूले सोलोमनहरूले। अब नेक्स्ट कन्सेप्ट आउँछ हाम्रो सेल्स, नेक्स्ट कन्सेप्ट आउँछ सेल्स रेभिन्यू म्याक्सिमाइजेसन है। सेल्स रेभिन्यू म्याक्सिमाइजेसन पछि हामीले न्युमेरिकलहरू गर्छौँ है, त्यही भएर यो इम्पोर्टेन्ट छ थ्योरी, सेल्स रेभिन्यू म्याक्सिमाइजेसन। अब यो थ्योरीले के भन्छ भने सेल्स रेभिन्यू म्याक्सिमाइजेसन मोडेल चाहिँ हाम्रो बाउमोल मोडल है, एकदमै इम्पोर्टेन्ट हो यो, फाइनेन्समा पढिरहेको थियो हाम्रो। एउटा बाउमोल भन्ने छ, डब्लुजे है, विलियम जुल बाउमोल भन्ने, डब्लुजे बाउमोल भन्ने हुन्छ। यो हाम्रो सिएको फाइनेन्समा कस्टहरूतिर जहाँ पनि छ कि यो। In nine, sorry guys for disturbance, WJ Baumol in 19, sorry guys for disturbance, कति सरी गाइज, सरी गाइज। 1958मा के गर्यो भनेपछि एउटा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन मोडल दियो, डेभलप्ड गर्यो। अनि यसले के भन्यो भनेपछि कुनै पनि फर्मले के गर्छ भनेपछि sales maximization, sales revenue maximization, प्रोफिटभन्दा sale बढी गर्छन् भनेको है। यसले के भन्यो भनेपछि sales revenue maximize than that of profit maximization। यसले जे बाउमोलले के भन्यो भने के अरे डब्लुजे जे बाउमोल अथवा डब्लुजे बाउमोलले 1958मा के भन्यो भने सेल्स म्याक्सिमाइजेसन भन्दा के अरे प्रोफिट म्याक्सिमाइजेसन भन्दा सेल्स म्याक्सिमाइजेसन धेरै गर्नुपर्छ भनेर सजेस्ट गरे यसले। अनि उसले के भन्यो भनेपछि कुनै पनि फर्मले मिनिमम प्रोफिटहरू अर्न गर्नको लागि अनि विभिन्न प्लानहरूको एक्सपान्सन गर्नु पर्यो र सेयर होल्डरलाई डिभिडेन्ड दिनु पर्यो भन्छ है। यसले के भन्छ भनेपछि to attain minimum profit company अर्थात् फर्म, इकोनोमिक्समा धेरै जसो फर्म नै युज गरिन्छ, त्यही भएर फर्म should distribute, फर्मले के गर्नु पर्यो भनेपछि डिस्ट्रिब्युट डिभिडेन्ड है, डिभिडेन्ड भनेको लाभांश भन्छ, dividend, firm should distribute dividend। अर्को डिभिडेन्ड दिने, अनि प्रोफिट म्याक्सिमाइजेसनहरू मिनिमम राख्नको लागि। त्यसपछि हाम्रो स्पेन्ड, अर्को के गर्ने भनेपछि स्पेन्ड अन एक्सपान्सन प्लान भन्छ। सरी, ल हेरौँ त, एक्सपान्सन प्लान। एक्सपान्सन प्लानमा धेरै लगानी गर्ने अनि डिस्ट्रिब्युट डिभिडेन्डहरू दिनु पऱ्यो, जे जे बहुमूलको डिस्ट्रिब्युट डिभिडेन्ड मोडल। त्यही भएर मैले फाइनेन्समा किन आयो भनेपछि डिभिडेन्ड डिस्ट्रिब्युट गरिसकेपछि हामीले विभिन्न मोडलहरू छ है यो डिभिडेन्ड डिसिजन, अनि सेयर प्राइसहरू घट्ने बढ्ने कुराहरू हुन्छ भनेको फाइनेन्सियल एनालाइसिसहरू। सेयर मार्केटमा फाइनेन्सियल एनालाइसिस गऱ्यो भने यो कुराहरू धेरै ध्यानपूर्वक हामीले युज गर्न सक्छौँ भनेको। उसले अर्को के सजेस्टेड गर्यो भने ओलिगोपोलिस्टिक भन्ने हुन्छ है। यो मार्केटको टाइपहरू हेर त, ओलिगोपोलिस्टिक फ्यु सेलरहरू जस्तै हेर त, ओलिगोपोली भनेको। अब ओलिगोपोलिस्टिक मार्केटमा के गरिन्छ भनेपछि उनीहरूले मिनिमम प्रोफिट कन्सटेन्ट गर्नको लागि सेल म्याक्सिमाइज गर्छ। ओलिगोपोलीमा के गर्छ भनेपछि मिनिमम प्रोफिट म्याक्सिमाइजेसनको लागि इन्क्रिजेज सेल्स भन्छ। उनीहरूले चाहिँ सेल्स इन्क्रिज गर्दै जान्छ भनेको। ल, सेल्स चाहिँ के भयो त? बढाउँदै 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 जाने भनेको छ। अब त्यसपछि हामीले अर्को कुरा हेरौँ। अर्को विलियम है, ल विलियमसन्स मोडेल भन्छ। Williamson's model of managerial discretion है। Williamson model of managerial discretion, Williamson's model of managerial discretion, Williamson's model of managerial discretion भन्छ। अब हेरौँ, यो हाम्रो यसको नाम पनि ओई विलियमसन भन्ने हुन्छ है, विलियमसन भन्ने हुन्छ। यो विलियमसन भन्ने व्यक्तिले के गर्यो भनेपछि म्यानेजेरियल थ्योरी अफ फर्म दिएको थियो है। यसले के दिएको थियो? म्यानेजेरियल थ्योरी अफ फर्म दियो। म्यानेजेरियल थ्योरी अफ फर्म दियो कति सालमा भनेपछि इन 1953मा। अनि यो इन 1953मा चाहिँ एउटा म्यानेजेरियल थ्योरी अफ फर्म दियो, अनि जसलाई चाहिँ Williamson's model of managerial discretion पनि भन्छ है। यसलाई नै which is also known as Williamson model of managerial discretion पनि भनिन्छ भनेर भनेको थियो। उसले के भन्यो भनेपछि म्यानेजेरियल युटिलिटी चाहिँ हाम्रो म्यानेजेरियल डिस्क्रिसनमा बेस हुन्छ भन्छ है। हेरौँ त, म्यानेजेरियल डिस्क्रिसन भन्ने हुन्छ। यो डिस्क्रिसन केमा बेस हुन्छ त? Managerial discretion is based on है, managerial discretion is based on होइन, म्यानेजेरियल युटिलिटी हुनुपर्ने है। म्यानेजेरियल युटिलिटी, UTILITI है, utility is based on managerial discretion भन्ने हो कि। म्यानेजेरियल डिस्क्रिसन है, म्यानेजेरियल डिस्क्रिसनमा भर पर्छ भनेर भनेका थिए। अनि उसले के भन्यो भने म्यानेजरहरू हुन्छन् एउटा संस्थामा, अर्थात् यो मोडलले के भन्छ भने ओनरसिप र म्यानेजमेन्ट चाहिँ सेपरेट पार्ट हो फर्मको, एकदमै इम्पोर्टेन्ट है यो। Ownership and managements are separate भन्छ। म्यानेजमेन्ट are separate हुन्, यिनीहरू फरक फरक हुन् भन्छ, डिफ्रेन्ट। यो दुईवटा फरक हो, ओनर अलग हो, म्यानेजमेन्ट सेपरेट हो भनेर भनेको छ यसले।
अनि यो भनिसकेपछि यसले के भन्छ भनेपछि म्यानेजरहरूले चाहिँ सेयर होल्डरलाई ह्याप्पी बनाउनको लागि, आफ्नो जब सुरक्षित गर्नको लागि मिनिमम प्रोफिट दिन्छन् सेयर होल्डरलाई है। उनीहरूको के भन्छ भनेपछि प्रोभाइड मिनिमम, के गर्छ त? प्रोभाइड मिनिमम प्रोफिट, थोरै थोरै प्रोफिटहरू दिने गर्छन् टु सेयर होल्डर है। सेयर होल्डर, सेयर धनीहरू छ, तिनीहरूलाई न्यूनतम नाफा दिने गर्दछन् भनेको, मिनिमम प्रोफिट दिने गर्छन्। किन दिन्छन् भनेपछि उनीहरू चाहिँ manager tries to make happy to the share holder है। किन भनेपछि टु मेक ह्याप्पी टु कसलाई? सेयर होल्डर। सेयर होल्डरलाई ह्याप्पी बनाउनुको लागि थोरै मात्र भयो भने प्रोफिट दिने गर्छन् भनेको। अनि त्यसै गरी हाम्रो म्यानेजरहरूले जहिले पनि के गर्छन् भनेपछि आफ्नो युटिलिटी अर्थात् सेटिस्फ्याक्सन भन्ने यसलाई म्याक्सिमाइजेसन गर्छ भन्छ। म्याक्सिमाइजेसन म्यानेजरको हिसाबले लेख्ने, म्याक्सिमाइजेसन अफ सेटिस्फ्याक्सन, सेटिस्फ्याक्सन अर्थात् सेटिस्फ्याक्सन, युटिलिटी एउटै है। जसको चाहिँ हाम्रो के भन्छ भने जस्तै यो भित्र के हुन्छ, that is भनेको युटिलिटी अर्थात् युटिलिटी, अघिको युटिलिटी भनेको के के हुन्छ, स्यालेरी कति दिने, बोनस कति दिने भन्ने सबै है। स्यालेरी हुनसक्छ, बोनस हुनसक्छ। अर्को मोटिभेटिङ फ्याक्टरहरू भनेको नन मोनिटरीहरू, प्रेस्टिजहरू भयो। अनि सुरक्षा दिने सेक्युरिटी भनेको है, यो एकदमै इम्पोर्टेन्ट हो। सेक्युरिटी भनेको कहाँ गयो? सेक्युरिटी भनेको सुरक्षा होइन कि यहाँ चाहिँ पेन्सन, पिएफ, सिएफ के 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 दिने, रिटायरमेन्टहरूले गर्दा तिनीहरूलाई सेक्युरिटी भन्छ। उपदान, प्रोभिडेन्ट फन्ड, यस्तो यस्तो अरू स्टेटसहरू, तिनीहरूलाई एउटा स्टेटस पनि दिने। अनि यसलाई हामीले you is equals to है फङ्सन अफ स्यालेरी, अब मोनिटरी होला, मोटिभेसन भन्न खोजेको। त्यसै गरी हाम्रो क्यु दिन सक्छ, क्युएन, त्यसपछि आइडी है। यसरी चाहिँ फङ्सन हो भने के अरे क्युएन यो चार्ज लगाएर राखौँ लगाएर त U is equals to F of SMQND। यस्तो कुराहरू सक्यो भने हाम्रो च्याप्टर वानको सरसर्ती सरसर्ती रिभिजन भयो। अब मैले च्याप्टर टू डिमान्ड एनालाइसिस र फोरकास्टिङ र त्यसै गरी अरू सब्जेक्टहरू ल्याउँदै गर्नेछु।